नमस्ते, म देवीराम खनाल। अहिले एउटा देशलाई निकासको निम्ति जुन विवादित कुराहरूबाट उत्पन्न समस्या हल गर्नको निम्ति एउटा बहस पैरवीहरू विभिन्न विभिन्न चाहिँ पार्टी, विभिन्न चाहिँ तह तबका, समुदाय, बौद्धिक जगत, हर क्षेत्रबाट यो बहसको चर्चा चुलिएको छ। निकास के, कुन बाटोबाट जाँदा निकास होला, के सम्भव छ, के के कारणबाट यो अवस्थामा पुगेको छ, त्यो अवस्थाको समाधान के, थायी समाधान के, मजबुत समाधान के, अस्थायी अस्थिर तत्कालको लागि मात्रै खोज्ने कि दीर्घकालीन एउटा ट्र्याकतर्फ लिएर जाने, यस विषयमा बहस केन्द्रित छ। त अब मैले विभिन्न व्यक्तिहरूको, विभिन्न चाहिँ के अरे विज्ञहरूको, विभिन्न पार्टीका अगुवाहरूको सबैको चाहिँ नि केही संक्षिप्त कुराहरू सुन्ने, बुझ्ने, मनन गर्ने, आत्मसमीक्षा गर्ने कुराहरू गरिराखेको छु र यसलाई चाहिँ नि मेरो चाहिँ नि के अरे अनुभवलाई मित्रहरू समक्ष अलिकता सेयर गर्ने प्रयास पनि गरिरहेको छु। अब त्यो यो कुरा कसै अब जस्तो भनौँ न, एक थरीको अथवा वर्तमान सरकारको एउटै उद्देश्य यो समस्याको हल अथवा हाम्रो दायित्व गर्नुपर्ने कर्तव्य हाम्रो चुनावै हो। चुनाव गराएर जननिर्वाचित प्रतिनिधिहरूलाई बुझाउनु बाहेकको अर्को विकल्प हामीसित छैन भन्ने चाहिँ नि वर्तमान सरकारको भनाइ आइरहेछ। र यसैलाई फलोअप गरेर पक्रेर जुन विस्थापित विगतका सत्ता सञ्चालक दलका अगुवाहरूले, अगुवाईहरूबाट चल्ने हो नि सबै चिज त, उनीहरूले चाहिँ नि यसलाई चाहिँ नि पिक गरेर देखिन्छ। सके त चुनावलाई पिक गरेर समातेर तत्कालै चाहिँ चुनावबाट चाहिँ फेरि स्थापित हौँ, अझ त्यो ढिलो हुन्छ भने अझ पुनर्स्थापना, प्रतिनिधि सभा पुनर्स्थापना गरेर फेरि हामी बहाल भइजाउँ भन्ने किसिमको चाहिँ के छ भनेपछि मकसद राखेर दोहोरो रणनीति पुराना पार्टीका अथवा काङ्ग्रेस एमाले विशेष त अहिले चाहिँ त्यो रणनीति अप्नाएको देखिन्छ। अब म भन्छु यो दुवै निकास थायी समाधान होइन। किन मैले यो भन्छु भन्दाखेरिमा अब यो अवस्था पहिला त अवस्था सिर्जना किन भयो त्यसमा उपचार गर्न पर्यो नि, मेरो भनाइ। जस्तो भनौँ न, अब यो अवस्थाको सिर्जना हुनुको कारण त्यही हो कुरा आउँछ, उही भ्रष्टाचार बढ्ता भयो भनेर विरोध भयो। त्यो विरोध मिडियाहरूमा गर्ने बेलामा सामाजिक सञ्जाल बन्द गराइदियो पूर्ववत सरकारले। त्यसको विरोध गर्ने बेलामा दबाएर जाने रणनीति अनुसार चाहिँ गोली हानेर चाहिँ लडाइदियो, धेरैलाई मारिदियो, कतिलाई अपाङ्ग बनाइदियो। यही होइन, त्यसको 23 गतेको भदौ 23 को चाहिँ त्यो चाहिँ नि आक्रोश के अरे 24 गते देखिन गयो, भौतिक क्षतिमा गयो। अब त्यसमा धमिलो पार्ने, धमिलोमा पानीमा माछा मार्ने तत्त्वहरू घुसेर अब चाहिँ के त्यहाँ विघ्न बाधाहरू, क्षतिहरू, आगो लाउने कामहरू भए। अब यसमा एमालेका चाहिँले चाहिँ मतलब चाहिँ एमालेका सूर्यबहादुर थापा, केपी ओलीले समेत माओवादीहरूको तर्फबाट यो दक्ष तिनीहरू थिए, जिल्लातिरबाट पनि चाहिँ तिनीहरू आएका हुन्। त्यो घटना गराउनुभन्दा अगाडि केन्द्रतर्फ पनि उनीहरूले गराएको भनेर चार्ज उनीहरूले सोझाइरहेको अवस्था छ होइन। अब यो त अर्कातिर देख्छु म, एमालेकोमा माओवादीले, माओवादीकोमा एमाले, काङ्ग्रेसकोले एमालेकोमा यो किसिमको पनि के छ भन्दा चार्जहरू विभिन्न सामाजिक चाहिँ अगुवाहरूबाट त्यो किसिमले जस्टिफाइड गर्न खोजेको देखिन्छ। हो के त? अब सरकारको दायित्व हो नि यो विषयलाई यथार्थपरक ढङ्गबाट बाहिर लिएर आउनु र छानबिन गरेर त्यसलाई छानबिन आयोग गठन गर्नुको औचित्य त्यही हो नि। 3 महिनासम्म के हेरेर बसेको छ छानबिन आयोगले? खै सत्य तथ्य किन ल्यान्न, कहाँ पुगेको छ? एउटा 24 गतेको घटना गराउने क्रममा त्यहाँ त्यत्र आफ्ना साथीहरू जाने के अरे जीवन आहुति दिए, अपाङ्ग भएको प्रतिशोधमा भोलिपल्ट उनीहरू पनि चाहिँ मिसेका थिए। त्यहाँ धमिलो उनको उद्देश्य आगजनी गर्ने र भौतिक संरचना ध्वस्त गर्ने त थिएन नि। त्यो चाहिँ त्यसमा उत्रेका उनी थिए विरोधमा, तर त्यहाँ घुसपैठ गरेर अब चाहिँ के छ भन्दाखेरि त्यहाँ विध्वंस गर्ने घटना गराएका हुन्।
त्यो गर्ने भनेको अब कतिपयको त त्यो कुरो अब प्रष्ट भनिरहेछन् उनीहरूले। यसमा चाहिँ विगत 30-35 वर्षदेखि सञ्चालन गरेका यिनी एमाले काङ्ग्रेसहरूकै चाहिँ नि यी यत्रा यत्रा चाहिँ नि चट्टान जस्ता चाहिँ यिनका चाहिँ नि विकृतिका जुन गरेका फाइलहरू, विकृतिका प्रमाणहरू नष्ट गर्नको लागि यिनीहरूले गरे हुन्, यसरी पनि आइराखेको छ। के हो त सत्य तथ्य त? हामी त सामाजिक सञ्जाल मिडियाहरूमा लजिकल आफ्नो तर्फबाट चाहिँ नि भनिरहेको कुराहरू देख्दै एकातर्फ छौँ। अब सामान्यतया तरिकाले हेर्दाखेरिमा हामीलाई के लाग्छ, सामान्य ढङ्गले हेर्दाखेरिमा यो अवस्था सिर्जना हुनुमा जसरी भए पनि पूर्ववत सरकार सञ्चालकहरूको नैतिक जिम्मेवारी हुन्छ, राम्रोको जे श्रेय पनि हुन्छ, जसको पनि अब जसको पनि दुईटैको भागीदार हुन्छ। किनभने एउटा हामीले नमुना देखाएको छौँ, यहीँ देखाएको छौँ, बाहिर देखाएको छौँ, एउटा रेल दुर्घटना हुन्छ, रेल मन्त्रीले किन रिजाइनेसन गर्छ? नैतिक जिम्मेवारी भएर होइन, उसले के रेल चलाउनु गएको थियो, लिगमा गएको थियो र उसले चलाएको थियो र रेल, ऊ त मन्त्री थियो। त अब यहाँ चाहिँ नि रङशालामा दुर्घटना हुन्छ, केशरबहादुर विष्टले चाहिँ के अरे राजीनामा किन दिए खेल मन्त्रीबाट, शिक्षा मन्त्रीबाट? किन भन्दाखेरिमा अब त्यहाँ चाहिँ आफ्नो कार्यकालमा त्यो घटना भयो, भवितव्य भागदौडमा चाहिँ मचिएर भए पनि त्यो चाहिँ नि के अरे मान्छेहरू त्यस्तै होइन क्षति हुन पुग्यो हुनाले नैतिक जिम्मेवारी भने रिजाइनेसन दिए। सिंहदरबारमा आगो लाग्यो, कीर्तिनिधि विष्टले किन राजीनामा दिए? नैतिक जिम्मेवारी त हुन्छ नि, जसको पनि हुन्छ। राम्रो गर्यो भने आज उता ली क्वान युको उदाहरण किन लिन्छन्? राम्रो काम गरे लिन्छन् नि, जसको पनि जिम्मेदारी हुन्छ। जहाँ बर्बाद गर्यो कतिपय जेलमा चाहिँ नि सड्न परेको छ, फाँसीको सजाय लाग्न परेको छ, किन? गलत काम गरे अगुवाहरूले, तिनले पाए त्यो दण्ड। त्यो किसिमको चाहिँ कुरा हुन्छ नि त, त्यो त जहाँ पनि लागु हुन्छ। यहाँ त कति सहज, आहा हाँसो लाग्छ मलाई त। केपीजीको एउटा हिमालयन टिभीमा अन्तर्वार्ता देखेँ मैले, हिजो सुने, उहाँले त ठाडै चाहिँ नि के अरे ललकारिरहनु भएको छ सरकारलाई। म त बयान दिन जान्न यो आयोगलाई, कसले के गर्न सक्छ मलाई? मलाई गोली हान्छ, मलाई जेलमा ल थुन्छ, गर्न ल देखा त तागत। एकातर्फ यो, अर्कोतर्फ लौ सुरक्षा फोर्स तयार गर, अब चाहिँ भोलिन्टियर चाहिँ नि force, national youth volunteer force, ल तिम्रो प्रतिवाद गर, लडाइँ गर, यिनलाई ठिक पार। एकातर्फ उर्दी, अर्कोतर्फ उहाँका हिमायतीहरूले 1 लाख मान्छे उतार अहिले सिंहदरबारमा हामी यस्तो त्यसो गर्छौँ, ललकार्ने काम पनि भएको छ। यतातिर चाहिँ नि थर्काउने काम पनि भएको छ कि हामी बयान दिन पनि जान्नौँ, हामी म गर्दिनँ, म केही पनि गर्दिनँ, मलाई जरुरी छ बयान दिन जानुपर्छ भने मलाई चाहिँ नि बाध्यात्मक अवस्था छ। यस्तो किसिमको कुरा हाम्रा त्यस बेला यत्र घटना हुने बेलाका शासकहरूको नैतिक जिम्मेवारी हुन्छ भन्ने मान्यता एकातिर छ, एकातिर जबरजस्ती छ। कुनै पनि तरिकाले ललकारेर हुन्छ कि कुनै पनि तरिकाले चाहिँ मतलब चाहिँ थर्काएर हुन्छ कि। अब सरकारलाई थर्काउनुको त के नै औचित्य देख्यो र? आफ्नो खेलौनालाई, कठपुतलीलाई कतापट्टि घुमाएर नचाउने हो, कता उचालेर हो कि बसालेर हो कि कसरी नचाउने हो, त्यो त आफ्नै हातको मुठीभित्रको खेल न हो। कठपुतलीलाई जो सरकार आफैले सिफारिस गरेर ल्याएको रहेछ, जो सरकार चाहिँ आफ्नै प्रयोगको लागि आएको रहेछ, किन त्यसको परिणाम, त्यसको प्रमाण त चाहिँ नि भागेर हेलिकप्टरमा झुन्डिएर गएर भागेर चाहिँ नि गएको मान्छेहरू आज तत्काल आएर चाहिँ नि सुरक्षित अवतरण गरेर एकदमै चाहिँ नि उल्टो चाहिँ नि काउन्टर गरेर, उल्टो ललकारेर, उल्टो च्यालेन्ज गरेर, उल्टो हप्काएर सारा दुनियाँलाई थर्काएर आज चाहिँ नि आफ्ना क्रियाकलापहरूलाई सामान्यकरण गरेर कार्यक्रमहरू, सामाजिक कार्यक्रमहरू, आफ्ना पार्टीका गतिविधिहरू, आफ्नो सारा चिज गर्न यथास्थितिमा छानबिन र बहसको छानबिनको लागि पनि के अरे सरकारले प्रयत्न नगरिकन यस्ता कुराहरू हुने बेलामा जस्टिफाइड भएन। आफ्नो कठपुतली होइन, उनीहरूले चाहिँ ल्याएको कठपुतली सरकार हो भन्ने देखिराखेको छ। एउटा आपत्तिजनक कुरा त मैले अर्को के देखेँ भन्दाखेरिमा होला, फेरि अर्को पाटो छ यसमा अर्को पाटोले पनि विश्लेषण दुई थरीबाट गर्न सकिन्छ। एउटा रवि लामिछानेको विषयमा आशा गरेको धेरैले यो मान्छेबाट कमसेकम चाहिँ मतलब चाहिँ नि यथार्थलाई चाहिँ छोड्दैन, किनभने देखा पनि थियो जेलमा मर्न पर्ला सड्न पर्ला म यथार्थ छोड्दैन, गल्ती गरेको छैन ह्यान त्यान, त्यसलाई चाहिँ अत्यन्तै उच्च हिसाबले कदर दुनियाँले धेरैले गरेको थियो। 40-42 लाख मान्छेहरूले हस्ताक्षर गरेर उसको समर्थनमा चाहिँ त्यो पनि गरेको थियो। बहुत चाहिँ तौर तरिका आफूलाई प्रस्तुत गरेको देखिरहेको अवस्था हो। रासोपाको पार्टी सभापति रवि लामिछाने, अब उनका मुद्दाका कुराहरू टुङ्गिया त छैनन्, अब पछि के आउँछन् छानबिनले जे आउँछन्, तर अहिलेसम्म चाहिँ छानबिनले प्रुफ होला भन्ने देखिरहेको छैन। यदि त्यो अवस्था भए भए आज यसरी मुक्ति हुने अवस्था हुने थिएन होला, बाहिर आएर पूर्वपक्ष गर्न पाउने आफ्ना क्रियाकलापहरू सामान्यकरणतिर गएको अवस्था त छ। तर यहाँ चाहिँ अलिकति लकपकाएको कि त कुराहरू पनि समातेको जस्तो पनि छ। आएर जेनजीहरू घाइतेहरूलाई भेटेर सहानुभूति व्यक्त गरेको, रोएको कुराहरूसम्म देखाएकोले चाहिँ त्यो चिजले चाहिँ अत्यन्तै चाहिँ भावुक, अत्यन्तै त्यो जेनजीहरूको मुद्दामा चाहिँ ऐक्यबद्धता भएको प्रस्तुति कुराहरूबाट पनि छ। उतातिर फुत्त हिजो साँझ गएर चाहिँ बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्कीजीसित भेटेर रविले चाहिँ नि कमिटमेन्ट जस्तै एउटा प्रतिबद्धता खुला रूपले चाहिँ ओपन आएको, ओपिनियन बाहिर आयो। उनले चाहिँ त्यहाँ के भने भन्दाखेरि फागुन 21 को चुनाव सर्नै हुँदैन, कुनै पनि हातमा हुनुपर्छ, त्यो मितिमा तोकिएको मितिमा हुनुपर्छ, हामी त्यसका लागि एक्सर्साइज गरिराखेका छौँ, हाम्रो पार्टी त त्यसमा भन्ने तरिकाको चाहिँ कुराहरू चाहिँ नि स्ट्रङली प्रस्तुत गरेको देखियो। अब यसमा मैले के देखेँ, विरोधाभास देखेँ, मैले विरोधाभास देखेँ। यथास्थितिमा यही मितिमा कुनै करेक्सन नभइकन, जेनजीहरूलाई चाहिँ उपचार नभइकन, उपचार भन्नाले उनीहरूका माग सम्बोधन नभइकन यसरी यथास्थितिमा चुनावमा गएर उही अनुहारहरूलाई किन जाने त उनले छन्, उनले त चाहिँ आफ्नो परिपाटी मिलाएर आउने हुने हुन् जति जे भने पनि। अहिले केपीजीको भनाइ मैले सुने कि चाहिँ नि मतलब चाहिँ नि चौथो त के एउटा पत्र त्यही अन्तर्वार्तामा हिमालय टिभी, चौथो त के दसौँ पनि आउनु नसक्ने स्थिति छ, यिन नयाँ यिनको के औचित्य छ, एक दुईवटा सिट ल्यायो भने ठुलो कुरा हो, नत्र भने काङ्ग्रेस एमाले जस्ता पुराना पार्टीहरू अनि माओवादी छ तेस्रोमा, अरू छन् होइन, पुराना स्थापित स्ट्रगल गरेका पार्टीहरू हुँदाहुँदै अहिले चाहिँ नि यिनले चाहिँ मपाई गरेर चाहिँ अगाडि आइजान्छन् भन्ने छ, एक दुई सिट ल्याएर ठुलो कुरा यस्तो यसो भनेर च्यालेन्जको कुरा चाहिँ गरिरहेछन्। अर्थात् त्यो मनोबल यस्ता स्थितिमा पनि, यति आलोचना भएका स्थितिमा पनि त्यो मनोबल, उच्च मनोबल किन छ त? राजनीतिक संयन्त्र अब वर्तमान चुनाव गराउन तोकिएको सरकार उनको मुठीभित्रको, अनि राजनीतिक संयन्त्र परिचालन मोबिलाइज गर्ने टेक्निक र दक्षता उनीहरूसितै भएको अवस्था, त्यसका कारणको मनोबल हो नि यो त। भनेपछि यसलाई निरुत्साहित नगरिकन, सुशासनको व्यवस्था नभइकन अब यथास्थितिमा यी संयन्त्रहरूलाई चाहिँ कमसेकम चाहिँ थोरै भए पनि हेरफेर केही परिपाटी कमसेकम चाहिँ त्यो किसिमको सहमति सम्झौता गरेर परिचालन हुने, स्वतन्त्र स्वच्छ तरिकाले निष्पक्ष ढङ्गले हुने अद्भुत नदिलाइकन, त्यो अद्भुति नभइकन चुनावमा जानुको औचित्य के? के औचित्य? उनीहरूलाई चाहिँ नि थिँदै थियो नि, सरकार चलाएको थिए, त्यहाँदेखि प्रतिनिधि सभा थिँदै थियो, त्यही थिँदै थियो त। परिवर्तनै आउने अपेक्षा हुन्न भनेपछि चुनावमा गएर यथास्थितिमा लिएर आउनलाई त्यो टेक्निकले उनीहरूले किन भनी पनि रहेका त छन्, बाका साटेर हुन्छ कि के गरेर हुन्छ कि हामी त अब आफ्ना मेकानिजम, आफ्ना संयन्त्र पनि आफै स्थापित गरेका छँदैछन्। त्यसपछि त्यहाँबाट चाहिँ टेक्निकहरू पनि त्यो दादागिरीहरू पनि छँदैछन्। अब चाहिँ के जाति के जाति भोलिन्टियर फोर्स होस् कि अथवा चाहिँ सुरक्षा सेक्युरिटी फोर्स विभिन्न तह गठन गरेर काउन्टर गर्ने, यस्तो त्यो त धम्काएर, जस्तै माओवादीको पनि त त्यो धम्की, यो त गजबको कुरा रहेछ क्या। जनता सिधा भयो भने यस्तै हुँदो रहेछ। अहिले विकसित कन्ट्रीमा शिक्षित जनसङ्ख्या भएको ठाउँमा यस्ता अहिले चाहिँ नि यस्ता ललकारा धम्की, यस्ता चाहिँ नि मूर्खता दम्ब कुराहरूले कहिले पनि सफलता पाउने थिएन। तर यहाँ त के छ, लाटा सोझा जनता यसो चाहिँ के गाउँठाउँमा गयो, अलिकति उ गरिदिए जस्तो गर्यो, केही चाहिँ नि चारो फालिदियो, त्यसपछि त्यहाँबाट आफ्नो आफूले प्रयोग गर्यो, गर्दै आएर आज देश दोहन गरेर आज यत्र चार्ज छन् होइन। अब देश दोहन गर्दै त्यसपछि के छ भन्दाखेरिमा जनतालाई चाहिँ के अरे लोलोपोतो पारेर होइन, ललिपप खुवाएर अनि त्यसपछि चाहिँ मत कलेक्सन गर्दै आउँदै गर्दै यहाँ जनता देश दोहन गर्दै यही स्थिति भएको अवस्था देखा पर्यो हो। यसैका विरुद्धमा अहिले जागेको हो नि जेनजी। अब जेनजी जागेर चाहिँ नि जेनजीले चाहिँ नि उठान गरेका मागहरूलाई दबाएर थिचेर तिनलाई मारेर भए पनि आफ्नो शासन सत्ता लम्बाउन खोजेको त हो नि। अब यही यथास्थितिमा जानुको औचित्य के? अहिले प्रधानमन्त्रीसित चाहिँ छलफल गरेर चाहिँ रवि लामिछानेको टिमले हिजो कुरा गरेर बाहिर निस्केर आएको ओपिनियनले अलिकति चस्काएको छ, कतातिर हो के हो, यथार्थपरक ढङ्गले उठेर हिँड्ने मान्छेहरूले पनि त्यो खालको चाहिँ नि अब यथास्थितिलाई नै डिटो गर्छ भने परिवर्तनको आशा कहाँ कोसित गर्ने हो त? अब जेनजीका माग उपयुक्त हुन् कि होइनन्, त्यतातिर छलफलमा जानुपर्ने हो कि होइन? नयाँपन र निकास लिनको लागि त त्यसमा केन्द्रित हुनुपर्ने होला नि। त्यसमा चाहिँ नि कसैले पनि सपोर्ट नगर्ने हो भने यसको औचित्य के? यत्रा रणसङ्ग्राम भए, अब उता चौचो मिलाएको छ जेनजीसित गएर पनि, अनि त्यसै यथास्थितिमा चाहिँ के त पुरानाले बनाएको मेकानिजमबाट नयाँले चाहिँ नि यथास्थितिमा चुनाव गराएर उनीहरूलाई बुझाउने जुन छनक देखाइरहेको अवस्था छ त्यसलाई डिटो गर्न जाने। अब होला फेरि चाहिँ नि म यसमा 100% यो समर्थन गर्नुमा के अरे म चार्ज धेरै ठुलो किन लगाउनु न भने रवि लामिछानेमाथि जुन कुराहरू पुष्टि नभएको अवस्थामा यत्रा दुःख दिएर विगतको सत्ता सञ्चालकहरूले खेदेर लगेर दुःख दिइरहेको थियो थुनामा राखेर। अब बिचरा अब त्यो लामो समयसम्म यो त प्रपञ्च गरेर गर्दाखेरि त अब कैयौँ वर्षमा जान सक्ने स्थितिका कुरा पनि थिए, सुन्नमा आउँथे, बडा खातिर लागेको थियो। अब यस्तो अवस्थामा वर्तमान सरकारले पहल कदमी लिएर गरेको अवस्था अहिलेसम्म त्यो अनुभूत त भएको छैन, तर चाहिँ नि नगर्नको लागि वातावरण उक्साएको अवस्था भए निस्किन्न थियो कि, अर्थात् यो सरकारले अप्रत्यक्ष भए पनि अब सहज वातावरणतर्फ सङ्केत हो गरेर सहजता बाहिर आउनु पाएको हो कि। अब यस तरिकाले गर्दाखेरिमा आज चाहिँ नि कैयौँ समय अब त्यो चाहिँ नि कालकोठरीमा चाहिँ नि अब एउटा चाहिँ अन्धेर एउटा उसमा भुक्तिनु पर्ने अवस्थाको मान्छेलाई बाहिर निस्किनु पर्ने बेला सिम्पेथिक अलिकता थोरै भए पनि होइन यथार्थलाई चाहिँ साथ सपोर्ट पाएको हो कि भनेर त्यतातिर यो वर्तमान गभर्मेन्टप्रति लिबरल लोयलनेस हुनु एउटा स्वाभाविक पनि मान्छु म त्यस अर्थमा होइन। तर चाहिँ नि म के अस्वाभाविक मान्छु भनेपछिलाई टोटल 100% डिटो गरेर जानुभन्दा अब जस्तो जेनजीहरूका मागलाई चाहिँ सहमति र सपोर्ट गरिएको थियो नि, त्यही सहमति र सपोर्टका साथ यिनीहरूमा निकास निकाल्दै हामीले चुनावलाई आत्मसात गर्नुपर्ने हुन्छ भन्ने तरिकाको प्रस्तुति पनि त कङ्क्रिट रूपले नभएर हामीले त्यसरी पनि जान सकिन्छ, त्यसरी भन्न अभिव्यक्ति दिन पनि सकिन्छ, तब यथार्थमा जान्छ। नत्र भनेदेखिबाट के फरक भयो त? के फरक भयो त? कुनै चाहिँ नि नयाँपन आउने होइन र यथास्थिति लिएर आउनुको निम्ति यत्रा चाहिँ नि मतलब चाहिँ नि कुर्बानी गरेको के अर्थ भयो त? कुनै अर्थ भएन। अब यतातिर म देख्दैछु, अब चाहिँ के अरे मतलब चाहिँ यसले यी जेनजीहरूले आजबाट 11 बजेबाट अब देशव्यापी आन्दोलनको घोषणा गरेर माइती घरमा आह्वान गरिरहेको सुन्छु म। जेनजीहरूले हाम्रा माग सम्बोधन नगरेसम्म हामी चुनाव चाहिँ गर्न दिन्नौँ भनेर, हामी चुनावलाई हुनै दिन्नौँ, यस्तो किसिमको चाहिँ घोषणा गर्दैछन् कतिपय चाहिँ। तर अब नागरिक समाज, अब मेरो त 60-65 दलहरूले समर्थन गरेका छन् मलाई त। अब यता चाहिँ 12-14 दलले समर्थन गरेर बडा चाहिँ ठुला कुरा गर्दै नेपाली कम्युनिस्ट पार्टीले चाहिँ उ गरिरहेको थियो प्रचण्डजीको संयोजकत्वमा, ए हामी त यति भयौँ उति भयौँ उति भयौँ, अब त 60-65 दलले समर्थन गरेका छन् मलाई त भनेर नागरिक समाज दुर्गा प्रसाईजीले भन्दै हुनुहुन्छ। अब उहाँ त गौण पो हुनुभयो त, दलै गन्ने हो भनेदेखि त उहाँका त कति भयो कति दुर्गाजीका त होइन। अब त्यो दल गनेर मात्रै भएन, बल चाहियो त्यसमा, त्यसमा तर्क चाहियो, त्यसमा त्यो सबै चिज चाहियो नि हो। तर दुर्गा प्रसाईको अरू कुराहरूमा कतिपय कुराहरूमा अलिक क्षुद्रता, अलिक चाहिँ प्रस्तुति शैली, अलिक चाहिँ एग्रेसिभ शैली, अलिक चाहिँ त्यो भए तापनि अहिले चाहिँ जुन कुराहरू उहाँले भन्नुभएको छ नि, यदि हाम्रा माग सम्बोधन हुन्नन् भने र जेनजीका मागहरू सम्बोधन हुन्, जेनजीका मिसाउनु भएको छ उहाँले, जेनजीका माग सही छन्, तिनी मागलाई सम्बोधन गरेर मात्रै चुनावमा जानुपर्छ, अन्यथा कुनै परिवर्तनको अपेक्षा गर्न सकिन्न, यो चुनावको औचित्य हुन्न, हामी चुनाव हुन दिन्नौँ। जेनजीको भाषा र नागरिक समाजका अगुवा दुर्गा प्रसाईजीको भाषा त ठ्याम्मै पो मिल्न गयो, मिल्न गयो उद्देश्य त बल्ल त्यहाँ मिल्या देखेँ मैले। यथार्थ त्यही नै हो। यो निकास होइन, यो चाहिँ चुनाव के ऊ भनिरहेछ, जेनजीले खुदै भनिरहेछ। हिजो चाहिँ के अरे मैले चाहिँ मिराज चाहिँ ढुङ्गानाको सुनेको थिएँ कि यो त्यही गर्नलाई आएको त, यत्र मान्छे हाम्रा साथीहरू मरे, यत्र अपाङ्ग भए, अब चाहिँ नि जो 2 वर्षपछि हुने चुनावलाई अहिले अगाडि सार्नको लागि चाहिँ त्यो मुभमेन्ट भए त्यति त्याग गरे हो त। अनि हाम्रो मागहरूमा सम्झौता के केमा भए हुन् तिन कुरा खै कार्यकारी पावर सहितको सरकार सञ्चालन गर्ने निकाय गराउनुपर्छ, त्यसमा समीक्षा गर्नुपर्छ, त्यसपछि सङ्घीयता खर्चिलो भयो त्यसमा गर्नुपर्छ, त्यसमा करेक्सन भनेर भनेका कुराहरूमा सम्बोधन भएको खोइ? हाम्रा चाहिँ त्यत्र हत्या गराउने हत्याराहरूलाई चाहिँ छानबिनमा कठघरामा ल्याउँछु भने खै ल्याएको?
अनि यी कुराहरू भ्रष्टाचारका फाइलहरू ठुल्ठुलो फाइल माथिसम्म पुग्ने गरिकन खै खुलेको, यो चिज भएन भनेदेखिबाट चुनाव गरेर के औचित्य भयो यत्र त्याग र कुर्बानी गरेको भन्दैछन्। जेनजी मिराज ढुङ्गानाको हिजो मैले चाहिँ त्यो प्रेस कन्फरेन्समा मैले देखेँ। वास्तवमा यो सरकार उभिएको त अब उता महेशले चाहिँ च्याप्प समाते, महेश बस्नेतले कुरालाई समातिदिए। के समातिदिए? यो सरकार भनेको जेनजीको उसमा जेनजीकै रगतको आहलमा उभिएको हो, जेनजीकै सपोर्टमा बनेको सरकार हो, जेनजीले नै मान्दैनौँ भनेर भनिसकेपछि हाम्रा माग सम्बोधन गरेनन्। यी चाहिँ यो सरकार हामी मान्दैनौँ, यसलाई चाहिँ हामी विस्थापित गराउँछौँ, हामी चुनाव पनि मान्दैनौँ भनिसकेपछि यो त धरातल यसको त गुमिसक्यो। यो सरकारले त चाहिँ त अब त बहिर्गमन हुनुपर्छ, यो सरकारको कुनै औचित्य, सुशीला कार्की सरकारको औचित्य छैन भनेर उतातिर त्यो टिप्दिए। फेरि महेश बस्नेतजी एमालेका सचिवले फेरि आइरहेछ ती कुराहरू पनि। भन्दाखेरि यो कस्तो किसिमको भइराखेको छ भनेपछिलाई ती यो किन भइरहेछ भने वास्तवमा यथार्थपरक ढङ्गले जान खोजेको भए त विवाद कम भइहाल्छ नि। विभिन्न किसिमको यो किसिमको बिचमा अब यो सरकारको चाहिँ त कता हो बाटो, कुन तरिकाले हिँडिरहेको छ, हिजो के भन्थ्यो, आज के गरिरहेको छ, कता हिँडिरहेको छ, त्यो भावनाले गन्तव्यहीन चुनाव गराएर यथास्थितिमा चुनाव गराएर बुझाउनुको लागि आएको सरकार हो यो, होइन नि। यो त त्यत्रा जनताका त्यत्रा क्षति भए, त्यत्रा चाहिँ भौतिक संरचनाका क्षति भए, त्यसको डायग्नोसिस गरेर चाहिँ यथार्थ चित्रण बाहिर लिएर आउनलाई आएको हो नि, र दण्डित कसले कसले त्यो गराएको तिनलाई दण्डित गर्नलाई आएको हो नि। आज यस्ता घटना गराउने शासकहरू आज चाहिँ देश छोडेर भागेको भागेको छन्। यति बङ्गलादेशको शासक शेख हसिनाको देखिराखेका छौँ हामीले, श्रीलङ्काका शासकहरू देखिराखेका छौँ हामीले भागेको। तर हाम्रो यहाँका चाहिँ शासकहरू त एक हप्तामा ल्याएर भागेकालाई भागेकैलाई एक हप्तामा ल्याएर सुरक्षित गरेर मनोबल बढाइदिएर सारा अब तिमीहरू भाग ल्याऊ, तिमीलाई चाकरी गरेर कुराकानी गरेर अब चुनाव गर र तिमीहरूलाई नै तपाईँहरूलाई नै बुझाउने हो आउनु। अहिलेको सरकारले त्यो चाकरी गरिरहेको अवस्थाले के देखाउँछ, के भन्दैछ, यथास्थितिमा उनीहरूलाई बुझाउने चुनाव गराएर भन्दैछ कि छैन? चुनावमा चाहिँ उनीहरूले त आजसम्म प्र्याक्टिस गरेका छन्, टेक्निक छ, उनीहरू आउने हो होइन। जनता त सोझै छ नि, जनतालाई भुलभुलैया पार्न त सिपालु दक्ष छन् यिनीहरू त। त्यसका कारणले चाहिँ नि अब त्यही वातावरण क्रिएट गरेर समाधान हो त? अब त हुँदै हुँदैन समाधान। जेनजीका माग सम्बोधन हुनुपर्छ, नत्र समाधान हुन्न। कतै गरेर जाल प्रपञ्च गरेर चुनावै गराउन सफल भयो भने क्षति होला। फेरि गएर चाहिँ के त हो, के होला त भन्दाखेरि जेनजी त बढ्दै जाने हो नि। जेनजी भने त एउटा युवा, एउटा चाहिँ नि उमेर अवस्था 28 वर्ष मुनिको मान्छेहरूको उमेर अवस्थाको कुरा हो। अब त्यो माथिका 75 माथिका उमेरका मान्छे त अब जाने अस्ताउने अवस्था हो भने अब यो उमेरका अवस्थाहरू त बढ्दै बढोत्तरी बढोत्तरी हुँदै जाने अवस्था हो नि। यथार्थ उनले बुझ्दै जान्छन्, बुझाउँदै जान्छन्। त्यसपछि के हुन्छ स्थिति? यो थायी समाधान हो, देशले निकास पाउँछ पाउँदैन। त्यस कारणले हामीले जेनजीका मागलाई सम्बोधन गरेर मात्रै सरकारले अब म त भन्छु केही चाहिँ नि अब चाहिँ एकजना अर्का नेताको मैले सुने, एकदम चुनावलाई हामीले चाहिँ तलमाथि गर्न हुन्न, शेखर कोइरालाजीको तराईमा भन्नुभयो र त हामीले गर्नुपर्छ चुनाव, तर चुनाव पार्टीले पनि निर्णय गरिसकेको छ टाइप कुरा गर्नुहुन्छ। यता पार्टी 64 जना भए, उता चाहिँ सर्वोच्चमा पहिला त 8-10 जनाले हालेका थिए, त्यसपछि हस्ताक्षर गर्न जाँदै पो छन्, 64 जना सांसद भइसक्यो अरे। अब एमालेका त्यति, काङ्ग्रेसका त्यति भएपछि त मेजोरिटी भइसक्यो। अब चाहिँ त्यस प्रतिनिधि सभा पुनर्स्थापनै हुनुपर्छ भन्ने टाइपले यता दबाब दिइरहेछन्। उहाँले भन्दै हुनुहुन्छ चुनाव हुनैपर्छ शेखरजीले। अनि अर्को भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ भन्दाखेरिमा यो के अरे 24 गतेको चाहिँ उत्पात घटनालाई चाहिँ नि छानबिन गर्नै पर्छ राम्रोसँग लिएर चाहिँ भन्नुहुन्छ। अब 23 गते त्यो त भएकै छ नि, 500-700 जे 24 गतेका घटनाका आशंकायुक्त मान्छेहरू अथवा जेनजी मान्छेहरूलाई त कहीँ मिडियामा देखेका अथवा सिसी क्यामेरामा तिनीहरूलाई छानबिन गरिराखेका छ। तर मूल छानबिन हुनुपर्ने कहाँ हो? 23 गतेलाई फोकस गर्नुपर्ने हो कि होइन? त्यत्र हत्या घटना भएकोलाई छानबिनमा ल्याएको खै अहिलेसम्म, त्यस बेलाका शासकहरूलाई बयान छानबिनमा ल्याएको खै भन्न उहाँले सक्नु भएन। 24 गतेलाई फोकस गरेर बोले सुने मैले, मिडियाले सुनाएको थियो, के कति हो सत्य। यस्तो किसिमले चाहिँ मेन एजेन्डातिर केन्द्रित हुनु पर्यो क्या, समाधान निक्लिने त्यसरी हो होइन। सफाइ हुन्छ, माझिन्छ, यदि सत्य सही छ, कोही मुछिएको छैन भने सफाइ हुन्छ। छानबिन कुराहरू त प्रश्न उठाउनु त पाइयो नि।
त्यस्तै मलाई बन्दुकले हान पऱ्यो, मलाई चाहिँ जेलमा लगेर चाहिँ जेलमा हाल पऱ्यो, सक्छु तागत छ भने, होइन भनेदेखिबाट चाहिँ म बयान दिन जान्न, मान्दै मान्दैन यो सरकारलाई भनेर केपीजी ललकार्दै हुनुहुन्छ होइन। अब चाहिँ नि अब यो किसिमको चाहिँ नि एकदमै रडाको भइराखेको छ क्या, उताको एक थरीले अर्को थरीले अर्को थरीले अर्को थरीले, अब सबै तरिकाबाट हेर्दाखेरिमा यो चाहिँ नि निकास होइन। जेनजीको कुरालाई सम्बोधन हो, जेनजीका कारणले यस्तो भएको हो, जेनजीले त्यत्रो क्षति भुक्तेको हो, जेनजीले गरेको माग यथार्थ छ, सत्य छ, त्यसलाई डिटो गर्नै पर्छ, त्यो त सत्य छ नि। देश डुबेको कुराहरूमा भ्रष्टाचारले हो, देश त्यो छानबिन हुनु पर्दैन भनेर कोहीले भन्न सक्छ? त्यत्र त्यत्र डुबाएका चाहिँ सार्वजनिक जग्गाहरू, त्यत्र त्यत्र मान्छेहरूलाई बेचेका कुराहरू, त्यत्र सुन तस्करका कुराहरू जुन छन् नि तिनी उठेर आउनु पर्यो। त्यसले कहाँ कहाँ भेट्छ त्यसलाई चाहिँ छानबिनमा लिएर आउनु पर्दैन। आजसम्म के छानबिन गर्यो त यसले? यो छानबिन आयोगले के गर्यो त छानबिन 3 महिनासम्म? खै त तिन ठुला मुद्दाहरूमा त्यता नजाने होइन यो सङ्केत। ठुला मुद्दाहरूमा चाहिँ नि ती फाइलहरू नखोलेको अवस्था होइन, खोल्छ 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 भने जस्तो गरे नखोल्ने त्यही स्थिति त देखा परेको छ। यो सरकारले पनि त्यसैलाई सपोर्ट गरिरहेको छ भनेदेखि यो निकास हो त। यस्तो अवस्थामा चुनावमा सबै संलग्न इस्युहरू यथावत रहन्छन् भने चुनावमा जान्छ, चुनाव हुन सक्छ? इस्युहरूमा फोकस गर्नु पर्यो, इस्युहरू समाधान हुनु पर्यो, मुद्दाहरूमा केन्द्रित हुनु पर्यो। त्यसै चाहिँ के छ भने ललकारेको छ कोहीले, जो छानबिनमा आउनुपर्ने तत्कालको चाहिँ मतलब सत्ता सञ्चालन गर्ने प्रधानमन्त्री विशेष गरेर केपी ओलीजीले यसमा चाहिँ ललकारेर चाहिँ मुक्ति हुन्छ र सफाइ लिएर मुक्ति हुन्छ। छानबिनमा आएर छानबिन गरेर उहाँको निर्दोषता प्रमाणित भयो भने त मुक्ति हुन्छ नि। उहाँ दोषी हुनुहुन्न निर्दोष हुनुहुन्छ भनेपछि त अब त्यही चाहिँ मान्दैन भन्छ भनेदेखि त त्यसलाई कसरी लिने? यसरी समाधान आउँछ? एक थरीले चाहिँ के अरे गर्नै पर्छ, त्यहीँ केन्द्रित छ। विशेष गरेर भ्रष्टाचारका फाइलहरू खुल्ने मार खुल्दाखेरि पनि यी पुरानाहरू चाहिँ जुन अगुवाहरू छन् यिनी नजाकिन त कुरै छैन। अब चाहिँ त्यहाँबाट चाहिँ के अरे 23 गतेको घटनामा सत्ता सञ्चालक, गृहमन्त्री, प्रधानमन्त्री त्यस बेलाका नजाकिने कुरै छैन। नैतिक जिम्मेवारी त हुन्छ नि त, कति हो के हो भन्ने कुरा त छानबिनले लिएर आउनु, त्यही मान्दैन भनिरहेछ, यसले त्यही ल्याउन सकिरहेको छैन अहिलेसम्म छानबिनमा। र अब आउनेले चाहिँ अलिकति के गर्छन् कि भन्नेले पनि स्वर मिलाएर यही होला, उनका बाध्यता होला है। फेरि अर्को कुरा छ, विगतकाले चाहिँ नि अब एक अर्थमा नसबन्दी गरिदिइसकेका थिए उनलाई होइन, केही राम्रा कुराहरू गर्नेलाई अब सजाय चाहिँ बेकारमा प्रमाणित नभइकन दुःख दिइरहेको थिए। अब मुक्ति भएको छ, कमसेकम यो सरकार भएको बेलामा अलिक सहज खुकुलो तरिकाले फेस गर्न पाइन्छ कि भनेर सपोर्ट गर्न पर्यो होला त। मर्ता क्या नै कर्ता हो कि अथवा के हो थाहा छैन, तर पनि के हुन्छ भनेपछि मेरो विचारमा यथार्थलाई लिएर हिँड्छु भन्ने मान्छेले त के गर्नु पर्यो भने यथार्थ छोड्नै भएन। के त ठिक छ त, मैले भनिरहेको छु नि, म पनि चुनावमा भाग लिने विचार गरेका मान्छे छु। त के त भन्दाखेरि आलोचनात्मक यदि यथास्थितिमा चुनावमा जान, पहिला त यथास्थितिमा चुनावमा जान हुँदैन, जेनजीका माग सम्बोधन गर्नुपर्छ र जानुपर्छ भन्छु। तर चाहिँ सबैको चाहिँ महत्त्व मिलिगएको चाहिँ एक भएछन् भने त्यस बेलामा अब एक्लो बृहस्पति त झुटा होला, मैले मात्रै यो भनेर त हुने होइन। त्यो हुनाले यदि चुनावमा इच्छा छ भने जानुपर्ने होला, त्यसका निम्तिमा आलोचनात्मक समर्थन यो भएको छैन, यही मुद्दा लिएर जाने हो जनतामा। म त यिनी यिनी कुराहरूमा चाहिँ फोकस आए, यत्र क्षति भए तिनमा छानबिन भएको छैन, तिनमा छानबिन नगरेर चुनावमा जाने मनसाय मेरो होइन। तर सबैको चाहिँ त्यतापट्टि गइसकेपछि म अछुतो भएन, म पनि त्यसमा सम्मिलित हुनुपर्ने भएर मैले त्यो विषयको इस्युलाई उठान गर्दै म जनतामा गएको छु भन्न जाने हो नि। मेरो त मानसिकता त्यो हो नि होइन। अब त्यसले चाहिँ यो सरकारलाई सहयोग गर्दैन भन्ने पनि भएन होइन, तर चाहिँ नि इस्यु सम्बोधन गर्न नसकेका कुराहरू यथावत रहे भन्न त सकियो नि। त्यो तरिकाको प्रस्तुतिले जानुपर्ने हो। रासोपाको रवि लामिछानेले हिजो प्रधानमन्त्री भेट्दाखेरिमा अरू एजेन्डा गौण भएर के अरे चुनावलाई चाहिँ फागुन 21 को तलमाथि गर्नुहुन्न, गर्नै पर्छ, डिटो त्यहाँ गरेर आएको कुरा सम्प्रेषण बाहिर आएको छ। अब भित्र भएको कुरा के कस्ता हुन्, अब कुन कति कुरा भयो भने हुन त आधा कुरा छोडेर भूमिका छोडेर कुरा बाहिर आउन सक्छन्, मिडियाहरूका कुरा त सबै चाहिँ नि जस्ता त्यस्तै आउँदैनन् त के छन्। तर त्यसरी जानुपर्ने म देख्छु है, यथार्थपरक ढङ्गले गर्छु भन्नेले त्यसरी जानुपर्छ। अब चाहिँ नि अब नत्र भनेदेखिबाट त पुरानाहरू र नयाँमा कुनै भिन्नता छैन भने चार्ज पनि लगाइरहेछन्, केही इस्युहरूमा भनिरहेछन् नि, किन गएको हिजो नि सरकारमा अनि यस्तो यसो भनिरहन्छन् जुन होइन? अब के फरक त उसमा? तर त्योलाई मैले बेग्लै तरिकाले हेरेको छु। तत्कालको अवस्थालाई छुट्टै हो, अहिलेको अवस्था छुट्टै हो। तर चाहिँ यत्र आन्दोलन पछाडि हुनुपर्ने गर्नुपर्ने सम्बोधन केलाई हो भन्ने नबिर्सिकन अगाडि जानुपर्छ र त्यसलाई सम्बोधन गरेर मात्रै चुनावमा जानुपर्छ। अन्यथा यथास्थितिमा गयो भने अब यत्र हतियार बाहिर छन्, यत्र चाहिँ कैदीहरू बाहिर फरार छन्, अब चारैतिरबाट लल्काइरहेछन्, जेनजीले लल्काइरहेछन्। यो सरकारको त नैतिकता, नैतिक हिसाबले भन्ने हो भने त, खासमा भन्ने हो भने त महेश बस्नेतले भने पनि सही हो। यो के अरे अब जसले बनाएको त्यसैले यो सरकारलाई हामीले मान्दैनौँ, यसले हाम्रो सम्बोधन गरेन, यसलाई बहिष्कार गर्छौँ, यसलाई मतलब यसलाई विस्थापित गर्नुपर्छ, विकल्प खोज्नुपर्छ, राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ भनेर उद्घोष गरिसकेपछि त यो सरकारको नैतिक धरातल सिद्धिएन। कसले बनाएको? यो जनताले बनायो र? यही जेनजीले बनाएको त हो नि, जेनजीको आन्दोलनले बनाएको त हो नि। जेनजीले नै चाहिँ नि हाम्रो सम्बोधन भएन र के अरे यो सरकारलाई हामी मान्दैनौँ, अब विकल्प हामीलाई चाहिँ तयार गर्छौँ, विकल्प छोड भनिसकेपछि छोड्नु पर्ने हो एक किसिमले। त्यो स्थिति होइन। कसको के हो त, आधार के हो यो सरकारको? यसको आधार जग के हो, बेस के हो, केमा उभिएको? जेनजीमा हो कि होइन? जेनजीको त्यो कुर्बानीले हो कि होइन? नत्र यस्ता यस्ता चाहिँ नि ढिट बयान पनि दिन जान्न भन्नेले छोडेर जान्थे? जेनजीका कारणले हो नि। अनि जेनजीका कारणले उभिया होइन, यो नाटक गरेर हुन्छ। त्यो हुनाले यिनीहरूका मागलाई सम्बोधन गर्ने चेष्टा गर्नुपर्छ, अन्यथा निकम्मा हुन्छ, कमजोर हुन्छ, नसकिया हुन्छ। यो त भन्दै त छन् त यहाँ त। अब त चाहिँ के त भन्दाखेरि अब सुशीला कार्की अहिलेसम्म हामी तिनजना मान्छे, तिनजना हिजोका अगुवाहरूले होइन, हिजोका सरकार सत्ता सञ्चालकहरूलाई टार्गेट गरेका थियौँ। अब त चाहिँ नि चौथोमा त चाहिँ नि सुशीला कार्की आई, जेनजीहरूले भनिराखेका छन् नि, सार्वजनिक मिडियामै रिपोर्टर्स क्लबमा गएर हिजो भनेको देखियो। यस्तो किसिमले लल्काइरहेका छन्, यिनलाई हामी मान्दैनौँ भनेर। यिनको त नैतिकता किन गर्छु भनेर गरेका कमिटमेन्ट पुरा गरिनन् यिनले। अब ठाडै भनिरहेछन् 2 करोड 67 लाख रुपियाँ दिएर चाहिँ नि विरोध गर्नेहरूको मुख बन्द गरेर अनि चाहिँ नि नाटकीय ढङ्गले चाहिँ नि के अरे प्रधानमन्त्री बन्न पुगेकी हुने नि। कसले कसले खाए 2 करोड 67 लाख म प्रमाण दिन सक्छु पो भन्दैछ त त्यहाँ चाहिँ रिपोर्टर्स क्लबमा गएर त एकजना जेनजी भाइले भन्दाखेरि अब यी कुराहरू अनधिकृत कुरा हुन् त। त्यस्तो त्यस्तो जाल प्रपञ्च गरेर चाहिँ एउटा पदको निम्तिमा जे पनि गर्ने किसिमको स्वभाव रहेछ यो सुशीला कार्कीजीको त। अनि यदि होइन अथवा लो जसरी गएर भए पनि एजेन्डामा केन्द्रित भएर निकासतर्फ गएको भए यत्रा यत्रा कुराहरू, यत्रा आलोचनाहरू हुन्थेनन् होला नि त। त्यतातिर पनि नजाने। त्यसपछि के छ भन्दाखेरि यथास्थितिमा केही दिन आफूले रजाइ गरेर उनीहरूलाई बुझाउने कुनै तरिकाले के अर्थ भयो, के निकास भयो, त्यो चिज सुधार कहाँनिर के भयो त? यही नै गुनासो छ जेनजीहरूको। अहिले चाहिँ मिराज ढुङ्गानाहरूको हिजो चाहिँ घोषणा गरेका छन्, आज 11 बजेबाट आन्दोलनको घोषणा गरेका छन्। यसलाई सम्बोधन नभएसम्म अब यी त बढ्दै जाने हुन् नि, जेनजीहरू के घट्ने हुन् र? सबैले साथ दिन्छ जेनजीलाई, यथार्थ कुरा लिएर उनलाई साथ दिने त हो नि जम्मैले। त्यो भावनाले यी कुराहरूमा चाहिँ केन्द्रित हौँ है सबैजनाले। भए बचे गरेका अलिकति आश लाग्दा अलिकति केही गर्छन् कि त भन्नेहरूले पनि ती एजेन्डाहरूलाई भुलेर चाहिँ के अरे गमसम आफ्नो होला, बाध्यात्मक अवस्था पनि छन् है। केही कुराहरू त मैले देखेको छु, किनभने जो मान्छेलाई चाहिँ नि काल कोठरीमा चाहिँ नि कति समय बिताउनु पर्ने स्थिति रचेर जाल प्रपञ्च रचेर हालेका पूर्ववत सरकारले थिए नि, हो त्यहाँबाट मुक्ति पाएपछि कमसेकम यो सरकारले ठाडै चाहिँ निर्देश गरेर नगरेको देखिन्छ, देखिया छैन तापनि अप्रत्यक्ष रूपले भए पनि यो सरकारको चाहिँ सहज वातावरणको कारणले बाहिर निस्किन पाएको अनुभूत होला। र रवि लामिछानेले चाहिँ मतलब चाहिँ यस सरकारसँगबाट कुराकानी गरेर यो सरकारको चाहिँ एजेन्डामा सपोर्ट गर्न बाध्यात्मक अवस्था भएको होला, आफ्ना ठाउँमा छन्। तर म के भन्छु भने जेनजीहरूको मागलाई नबिर्सिकन त्यसलाई सम्बोधन गरेर साथसाथै चुनाव त छँदैछ नि, चुनाव नगर्ने कोहीले भन्छ? चुनाव त गर्नुपर्छ, तर यथास्थितिमा चुनाव गर्नुको औचित्य के? किन सम्झौता गरेर आएको यो सरकार हिजो? पुरानोलाई किन फालेर आएको होइन? त्यो क्वेसन त निरुत्तरित छन् नि त। अहिलेसम्म त्यहाँ पुग्न सकेको अवस्था त छैन नि। जहाँ पुग्नु पर्ने त्यहाँबाट त लल्काइरहेको, च्यालेन्ज गरिरहेको अवस्था छ नि त। त्यसलाई अनसुनी गरिरहेछ नि। उही मैले भने कठपुतली खेलाउँछ नि, त्यो जादु देखाउनेवालाले कठपुतली नचाउँछ, जता न यता फर्केर नचाउँछ, उता फर्केर नचाउँछ। त्यस्तै हो यो सरकार त। जसले अब आफ्नो यही शर्त सम्झौतामा आएको रहेछ क्या हो त भन्ने जस्तो पनि देख्छु म त। त्यो नत्र भनेदेखि यस्ता लल्कारै यत्र अब उ गर्छ भन्छ सरकारले, अब यिनीहरूमाथि कमसेकम छलफल बहस पैरवी छानबिन गराउँछ।
भन्छ, गर्न सक्दैन, उनीहरूले ललकार्छन्, गर्न सक्दैन भनेदेखि यो सरकारको कमजोरी त देख्यो त के र, नगरेको त देख्यो नि आजसम्म, 3.5 महिना भयो, खोइ नतिजा। त्यो हुनाले अब ऊ जोड के गरिरहेछ भने यिनीहरूलाई यथावत स्थितिमा चुनाव गराएर बुझाउने जोड गरिरहेछ। अब यो चाहिँ नि यसलाई कसरी लिन्छ त जनता? अनि जेनजीले अनि जनताले त यसलाई चाहिँ नि यो सरकारले सकारात्मकले गरेको देखेन नि त, यसरी आलोचना भइरहेछ नि। समाधान त यो होइन नि, समाधान त यो होइन नि। कमसेकम चाहिँ गर्नुपर्ने कुराहरू यति त गर्यो त चाहियो त। खै कुन राजनीतिक नेता एउटा सचिव सहसचिवलाई चाहिँ भ्रष्टाचारको फाइलमा मुछेर अनि कारवाही गरे जस्तो गरेर समाधान हो त्यो? अरबौँको भ्रष्टाचार चाहिँ नि मन्त्री प्रधानमन्त्री चाहिँ नि सम्म नपुगिकन त्यो नेपाल ट्रस्टको जग्गा चाहिँ त्यहाँ दरबार मार्गको त्यसै चाहिँ नि हस्तान्तरण मतलब चाहिँ नि यो लिजमा दिएको अवस्थाहरू कैयौँ तिसौँ वर्ष त्यो कसरी भयो? यस्ता कुरा यो दृष्टान्त भर्खरै आइरहेको कुराको कुरा भनेदेखि होइन। अब त्यो भावनाले त्यतातिर चाहिँ अब जानुपर्ने ठाउँसम्म केन्द्रित भइरहेको त छैन, जानु पर्यो नि। त्यस बेला कसले विश्वास गर्छ? विभागीय मन्त्री प्रधानमन्त्री त्यसमा नमिसिकन चाहिँ मतलब चाहिँ अरबौँको भ्रष्टाचार कर्मचारीले गर्छ, हुनसक्छ। यदि गर्यो त्यसले कर्मचारीले भने नियन्त्रण किन गरेन त त्यो विभागीय मन्त्रीले प्रधानमन्त्रीले? उसको नैतिक जिम्मेवारी हुन्न। तल आफ्नो अधीनस्थमा के भइरहेछ त्यसको कन्ट्रोल नियन्त्रणहरू गर्ने त जिम्मेदारी वहन गरेन नि त। त्यो भावनाले ऊ चाहिँ नि दोषी छ। तिनीहरूलाई चाहिँ नि त्यो छानबिनमा पनि नगर्ने गरेका छैन नि अहिलेसम्म। खेलबाड उही विगतमा जो टेन्डेन्सी चलिरहेछ नि, यिनीहरूले बनाएको प्रक्रियाले त्यो टेन्डेन्सी चलिरहेछ। उही अलिकतिसम्म छोयो, भरियासम्म गयो, सुन तस्करमा पनि मालिक भेटेन, अझ सुन भेट्यो अनि के छ भन्दाखेरिमा पित्तल भयो होइन। अब हरेक कुराहरू छ्यास छ्यास्ती अब भुटानी शरणार्थी मान्छे बेचेका कुरामा मान्छे पक्राउ भएका छन्, पोलेका छन्, यसरी यसरी अब राजनीतिक नेताहरूमाथि पुरस्कृत भएका छन्। प्रेम राईलाई यति करोड रुपियाँ हालिदिएम गाडीको डिक्कीमा हालिदियो भनेर गृह सचिव हुँदाखेरि भनेर भनेको छैन पोलेर, अनि उनलाई चाहिँ अख्तियारमा चाहिँ नि रिवार्ड गरेको छ कि छैन? यस्ता चाहिँ नि किन चार्जमा सोचिरहेको मान्छेहरूलाई भडाभड मन्त्री बनाएको थियो हिजो त विगतको सरकारमा। यसले समाधान लिएर आउँछ? सामान्यतया कन्सिडरेबल कुराहरू कति हुन् त्यो पनि बुझ्छ क्या जनताले। तर चाहिँ के चाहिँ देशै चाहिँ दोहन गरेर जनता बेचेर अनि चाहिँ जग्गा चाहिँ सार्वजनिक जग्गा हिनामिना गरेर खाने कुरालाई बर्दास्त गर्न सक्छ जनताले? पचाउँछ यो कुराहरू? दुधको दुध पानीको पानी लिएर आउनु पर्दैन। अख्तियारमा ल प्रेम सन्जेललाई ल्याव, म ल्याइदिन्छु, हाँसले दुध र पानी छुट्टा जस्तै छुट्याइदिन्छु भने होइन। खै त चाहिँ गरे। अब प्रेम राई विवादित मान्छे भनेर सारा सबले भनिरह होइन, खै त उनलाई तलमाथि गरे, उनलाई चेन्ज फेन्ज गरे। किन गर्दैन भन्दाखेरि विगतको सरकारले नियुक्त गरे, विगतको सरकारले नियुक्ति गरे, यो पनि सरकार विगतको सरकारको सिफारिसमा भएको उसकै इसारामा चलिरहेको छ, त्यो गर्दै गर्दैन। कहीँ पनि त्यो तरिकाको काम गरे, एक्सन गरे देखिरहेको छैन। यस्ताबाट नतिजा आउँछ। रासोपाले गएर चोचोमोचो मिला होला, उसका बाध्यता छन् है, फेरि बाध्यता र व्यवस्थामा भएको मान्छेलाई ज्यादै दोष दिन पनि हुन्न। एउटा कैयौँ समयसम्म सड्न पर्ने हो कि भन्ने स्थिति भएलाई आज फुत्त बाहिर आएर चाहिँ कमसेकम अलिकति फेस गर्न पाउने वातावरण सहज जसका पालामा भयो, त्यसप्रति लिबरलनेस लोयलनेस सरकार हो, त्यस कारणले होला अलिकता। तर एजेन्डालाई नभुलौँ है, एजेन्डालाई चाहिँ जेनजीहरूको एजेन्डालाई सम्बोधन गरेर मात्र चुनाव हुनुपर्छ भनौँ, अन्यथा आलोचनात्मक समर्थन त्यहाँ पुग्न पुर्याउन सकिएन, सबैको वर्चस्व रह्यो र बलजफ्ती सबै जान लागेपछि आलोचनात्मक समर्थनको रूपमा चुनाव फेस त गर्नै पर्यो भन्ने एजेन्डा लिएर जाऊँ न। त्यसले के गर्छ? त्यसले हानि गर्दैन, यथार्थलाई नछाड्या देखिन्छ। हो, आफ्नो अस्मिता बचाउनु त्यसरी हो। मैले केही व्यक्ति विशेष व्यक्तिहरू जसले चाहिँ नि यथार्थलाई लिएर हिँड्न खोजेलाई मैले सुझावको रूपमा यो राख्न चाहन्छु र यो चाहिँ नि सरकारलाई पनि र विगतको सरकारलाई पनि विगत होइन कि हुनुपर्ने कुराहरू त्यसरी जाँदाखेरिमा त्यसले सबैलाई चाहिँ निकास सहज होला। पूर्ववत सरकारले पनि के हो जबरजस्ती ढिपी बयान दिन जान्न, निष्कपट निष्पक्ष आफूले केही गरेको छैन बदमासी भने बयान दिन जाने के भयो त? अनि चाहिँ अकर्मण्य गरे देखिरहेछ दुनियाँले, यो अकर्मण्य गरिरहेछ भन्दै त छ। अनि यो सरकारले, यो सरकार खेलौना हो का मैले बताएँ अघि, नत्र किन गर्थ्यो नि आजसम्म, गर्नुपर्ने एजेन्डामा फोकस गरेर चाहिँ जान्थ्यो नि, गएको छैन। अहिले पछिल्लो उसमा आएर अलिअलि यसो भ्रष्टाचारका ऊ तल तल कर्मचारीका ऊ पर परका अलिकति त्यतातिर उ गरेर गरे जस्तो देखाएको त छ। जान पर्यो, पुग्न सक्ने पुग्ने ठाउँ मेजर एजेन्डामा जान पर्यो भ्रष्टाचारका पनि, र पुग्न सक्ने ठाउँसम्म पुग्नु पर्यो त समाधान यसै आइहालेको छ नि, त्यता पुगेको त छैन फेरि पनि। त्यस हुनाले सबै जनता कन्भिन्स हुने गरिकन अगाडि बढौँ होइन, र त्यसले निकास देला। मेरो त यही हो भर्सन भ्यू विचार। अब यही विचार सेयर गर्दै आजको मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। फेरि अर्को चरणमा फेरि छलफल गरौँला। नमस्ते, म देवीराम खनाल।